Brought to you by
हामी हौँ Ambe Steel.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी दलीय द्वन्द्वका कारण धरापमा पर्दै गएको संघीयताका बारेमा केन्द्रित छौं। संघीयताले आदिवासी, जनजाति, मधेसी, पिछडिएको वर्ग र क्षेत्रको समस्या हल गर्ने मन्त्र मानिएको थियो। तर बहस लम्बिँदै जाँदा संघीयता नै समस्याको विषय जस्तो बनेको छ। औषधि नै रोग बल्झाउने वस्तु बने जस्तो गरी बहसमा धकेलिएको छ संघीयता। वास्तवमा संघीयताको विषय आन्दोलनको राप र तापबाट स्वीकार्य भएको थियो। मधेस विद्रोह त्यसको मियो बनेको थियो। मधेस विद्रोहपछि राज्यले यस्ता थुप्रै सहमति गरेको छ जो आफैमा बाझिने खालका छन्। स्वार्थहरू बाझिएका छन्, बुझाइहरू फेरिएका छन्। समय घर्कदै जाँदा संघीयताको व्यवस्थापन झन्झन चुनौतीपूर्ण बन्दै गएको छ। यो हेर्नुहोस्।
कांग्रेस, एमाले लगायतका सत्तारूढ दलले संघीयताको विषय थाती राखेर संविधान निर्माणलाई अगाडि बढाउने निर्णय गरेका छन्। एमाले नेता गंगालाल तुलाधर सहमति हुन नसकेको संघीयताको विषयलाई सहमतिका लागि थाती राखेर अन्य विषय सल्टाउँदै जाने सहमति भएको बताउँछन्। उनले सत्तापक्षको निर्णय सहमतिबाटै संविधान बनाउनु पर्ने विपक्षीहरूको मागलाई सम्बोधन गर्न सहयोगी हुने विश्वास व्यक्त गरे।
सबभन्दा चर्को विवाद रहेका विषय के हुन् त्यसको चाहिँ पहिचान गरेर यदि त्यो संघीयता हो भनेर भने संघीयताको सवाललाई केही अहिलेलाई थाती राखेर भए पनि, अर्थात् ज्यादा असहमतिको कुराहरू त्यसैमा हो। त्यसैले प्रक्रियामा जाँदाखेरि पनि, संविधान सभाभित्रको प्रक्रियामा जाँदाखेरि पनि त्यो चिजलाई चाहिँ बाँकी राखेर अरू सहमति भएका चिजहरू बिस्तारै प्रक्रियामा लिएर चाहिँ जाउँ। त्यसो गर्दाखेरि चाहिँ विपक्षी दलहरूलाई सँगसँगै वार्तामा पनि लिएर जाने खालको कुराहरूलाई पनि त्यसले उचित किसिमको सम्बोधन हुन सक्छ।
विपक्षी मोर्चाले सत्ता पक्षको निर्णयलाई संघीयताबाट पछाडि हट्ने दाउका रूपमा अर्थाएको छ। उसले सहमतिको विषयलाई थाती राखेर बन्ने संविधान कामकाजी हुन नसक्ने जनाएको छ। संघीयताको विषय थाती राखेर संविधान निर्माण गर्नुपर्ने प्रस्ताव एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षको बैठकमा राखेको र सो प्रस्तावलाई बैठकले अनुमोदन गरेको बताइन्छ। संघीयताको सवालमा राज्यले विगतमा गरेका सहमति र आफ्नै पार्टीले विगतमा लिएको निर्णयप्रति ओली सन्तुष्ट देखिँदैनन्। ओलीले मंसिर दोस्रो साता हिमालय टेलिभिजनसँगको कुराकानीमा संघीयता आफूहरूको एजेन्डा नभएको र राजनीतिक परिस्थितिका कारण स्वीकार्नु परेको प्रश्न गरेका थिए। उनले यो पनि भनेका थिए कि संघीयताबारे भविष्यले फैसला गर्नेछ।
यस सम्बन्धमा इतिहासलाई मूल्याङ्कन गर्न दिनुपर्छ। अहिले होइन, ब्रह्मको कुरो गर्दाखेरि पनि के हुन्छ भने कतिवटा कुराले परिस्थितिलाई बिगार्न सक्छ, कतिवटा कुराले सपार्न सक्छ।
मैले ब्रह्मको कुरो गरेँ हजुरको,
म यति भन्छु, अहिले हामी सबैले सङ्घीयतालाई स्वीकारेका छौँ।
त्यो राजनीतिक रूपमा भयो, बर्मले स्वीकारेको छ कि छैन?
सङ्घीयता नेपालको माग थिएन, नेपालको आन्दोलनको माग थिएन, 7 सालमा थिएन, 46 सालमा थिएन, 62 63मा पनि थिएन। हामीले लोकतान्त्रिक गणतन्त्र चाहेका थियौँ। पछि सङ्घीयताको प्रश्न आयो, हामीले त्यसलाई स्वीकार्यौँ। सङ्घीयता साँचो हो, हाम्रो माग थिएन र होइन, तर हामीले स्वीकारिसकेपछि फेरि त्यसमा अन्यथा हामीले भन्नु उचित हुँदैन। हामीले स्वीकारेका छौँ र यसको मूल्याङ्कन इतिहासले गर्छ र यसलाई सच्याउने काम पनि भविष्यले नै गर्छ। यसलाई कसरी व्यवस्थित परिमार्जित गर्ने भन्ने पनि भविष्यले गर्छ। एउटा कुरा, हामी भविष्यसम्मका निम्ति सबै किल्लाहरू बनाएर राख्न सक्दैनौँ। यति हो, देशलाई नोक्सान पर्ने, देश टुक्रिने, देशमा भौगोलिक अखण्डतालाई असर पार्ने र विभिन्न प्रकारका वितण्डाहरू खडा हुने, अराजकतातर्फ देश जाने जस्ता कुराहरू र नेपालीहरूको राष्ट्रिय एकतालाई खलम पार्ने, त्यो लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गर्ने जस्ता कुराहरू चाहिँ हामी हुन दिँदैनौँ।
ओलीले भनेझैं संघीयता भन्ने शब्द अन्तरिम संविधान बनुन्जेलसम्म दलीय सहमतिभित्र लिपिबद्ध थिएन। तत्कालीन विद्रोही माओवादी र सात दलका बीचमा 2062 सालमा दिल्लीमा भएको 12 बुँदे सहमतिमा पनि संघीयता भन्ने शब्द छैन। माओवादी र सात दलले राज्यको पुनर्संरचना गर्ने भन्ने बीचको शब्द प्रयोग गरेका थिए, जसको अर्थ संघीयता नै भन्ने हुँदैन। संघीयता भन्ने शब्द मधेसमा भएको विद्रोहसँगै दलीय सहमति र संविधानमा लिपिबद्ध भएको हो। अन्तरिम संविधानमा सुरुमा लेखिएको थियो, वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्न राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी प्रणाली सहितको अग्रगामी पुनर्संरचना गरिनेछ। मधेस आन्दोलनले अन्तरिम संविधानको पहिलो संशोधन गराइदियो। यो संशोधनले धारा 138 भित्रै एउटा वाक्यांश थप्यो। लोकतान्त्रिक संघीय शासन प्रणाली सहितको अग्रगामी पुनर्संरचना गर्ने थपिएको वाक्यांशले मुलुकको बहसलाई नयाँ दिशामा मोडिदियो। माओवादीले दोहोरो अर्थ लाग्ने गरी पुनर्संरचना भन्ने शब्दमा सम्झौता गरेको भए पनि मधेस विद्रोहले संघीयतालाई बाध्यकारी बनाइदियो। मधेसमा अर्को विद्रोह भयो। विद्रोहले पाँचौं अन्तरिम संविधानमा पाँचौं संशोधन गरायो। संविधानको धारा 138 क को 1 मा भनियो, मधेस जनता लगायत आदिवासी जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ। प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न हुनेछन्। नेपालको सार्वभौमिकता, एकता र अखण्डतालाई अक्षुण्ण राख्दै स्वायत्त प्रदेशको सीमा, संख्या, नाम र संरचनाका अतिरिक्त केन्द्र र प्रदेशको सूचीहरूको पूर्ण विवरण, साधन स्रोत र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण गरिनेछ। मधेसी जनता लगायत आदिवासी जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई संविधान सभाले पूर्ति गर्ने दलहरूको सहमति र संवैधानिक बाचा हो। खासमा विद्रोह मधेसमा भएको थियो। मधेस स्वायत्त प्रदेशको मात्र नारा लागेको थियो, तर एउटा क्षेत्रलाई मात्र स्वायत्त बनाउने कुरा सम्भव थिएन। फलत संघीयता देशैभरका लागि भयो। देशका लागि मात्र नभई कांग्रेस एमालेका लागि गणतन्त्र पछिको दोस्रो महत्वपूर्ण फड्को थियो संघीयता। सुरुमा उनीहरूको संघीयता सम्बन्धी दस्तावेज एक किसिमको थियो। बिस्तारै दस्तावेजमा परिमार्जन हुँदै गयो। एमाले सुरुमा जातीय पहिचानकै आधारमा संघीय स्वरूप बनाउने गरी पार्टीको अवधारणा पत्र तयार गरी तल्लो निकायमा परिपत्र गरेको थियो। अहिले एमालेको नेतृत्व मात्रै फेरिएको छैन, संघीयता र शासकीय स्वरूपबारे पार्टीको नीति समेत युटर्न लिएको छ। अध्यक्ष ओली आफै सो कुरालाई प्रष्ट स्वीकार गर्छन्।
कतिपय कुराहरू संस्थागत भन्दा अलिक सानो दायरामा पार्टीको कहिले रित पुर्याएर कहिले रितै नपुर्याइकन त्यसलाई अगाडि बढाउने काम भयो। एमालेको तर्फबाट रङ्गीन फोटो समेत 15 प्रदेश पार्टी कार्यालयको छाप लगाएरै पठाइएछ, पहिले
केन्द्रीय कार्यालयकै नाममा
त्यो पठाइएछ। त्यो पछि हामीले थाहा पायौँ नेपालमा 15 प्रदेश नेपालको भलो चिताउनेले चिताउनै सक्दैन। 15 प्रदेश चल्छ। नेपाल एउटा बिहारभन्दा 4 गुणा सानो होला, उत्तर प्रदेशभन्दा 5 गुणा सानो होला जनसङ्ख्या अनेक हिसाबले। अनि हाम्रो औद्योगिक कारोबार के छ, व्यापार कस्तो छ, हाम्रो पर्यटन व्यवसाय कस्तो छ, हाम्रा सेवाका क्षेत्र कस्ता छन्, हाम्रो संरचनाको अवस्था कस्तो छ, हामीले प्राकृतिक साधन स्रोतहरूलाई कति दोहन गर्न सकेका छौँ, उपयोग गर्न सकेका छौँ जस्ता कुराहरूमा ध्यान नदिइकन रेमिटेन्समा सरकार चलेको स्थितिमा कुन संरचनामा हामी प्रदेश बनाउँछौँ? प्रदेश भनेको त जिल्ला बाँडेको त होइन नि। जिल्लामा सिडिओ कार्यालय राख्ने ठाउँ नभएर समस्या हुन्छ भने सिडिओ कार्यालय साना छाप्रामा भाडामा लिएर बसेका छन्। अब त्यस ठाउँमा प्रदेश भनेको त सरकारै हो नि।
ओली विगतका सहमति विशेषतः संघीयताको आधारप्रति सकारात्मक देखिँदैनन्। पहिचानमा आधारित संघीयताले जातीय द्वन्द्व निम्त्याउने तथा तराई पहाड नजोडी बन्ने संघीयताले मुलुक विखण्डन गराउने ओलीको बुझाइ छ। संघीय स्वरूपका बारेमा सत्तारूढ पक्षको केन्द्रमा रहेका ओलीको मत र विपक्षी मोर्चाको मतमा आकाश जमिनको फरक छ। पहिचान सहितको संघीयताले राष्ट्रिय एकतालाई मजबुत बनाउने तथा एकै किसिमको भौगोलिक विशेषताको संघीयताले विकासलाई तीव्रता दिने विपक्षी मोर्चाको दावी छ। सत्ता पक्षले अहिलेकै हिसाबले संविधान निर्माण प्रक्रियालाई अगाडि बढाए विपक्षी मोर्चा संविधान सभामा तत्काल प्रवेश नगर्ने निश्चित छ। भलै सो प्रस्तावको कार्यसूचीमा सीमित रहेको सोमबारको बैठकमा सहभागी भयो। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता पक्षको हठका कारण दीर्घकालीन आन्दोलन गर्नुपर्ने स्थिति देखिएको बताइसकेका छन्। उनको अभिव्यक्तिले भावी राजनीति कस्तो हुनेछ भन्ने प्रष्ट संकेत गर्दछ। संघीयताका सम्बन्धमा देखिएको कित्ताबन्दीले संक्रमणकाल बढ्ने निश्चित छ नै, संघीयता नै धरापमा पर्ने आकलन गर्न थालिएको छ।
संघीयता दलहरूको राजनैतिक दाउपेचको विषयमा सीमित हुने त होइन, आशंका चुलिँदै गएको छ। बेलैमा व्यवस्थापन गर्न नसकेको आन्दोलनको राप र ताप सेलाए झैं मुद्दा पनि कमजोर बन्ने गर्दछ। संघीयताको नियति पनि त्यस्तै बन्दै गएको छ। संघीयता सम्बन्धी बुझाइलाई सरल बनाउन भन्दा जटिल बनाउन र थुप्रै आशंका निम्त्याउन दलहरू नै उद्धत छन्। संघीयताको बारेमा सकारात्मक हिसाबले बहस गर्ने र निकास निकाल्ने भन्दा पनि उत्तेजनात्मक अभिव्यक्ति दिने गरिएको छ। जो जसका बीचमा सहमति नभई संघीयता संस्थागत हुँदैन, उनीहरूकै बीचमा पानी बाराबारको स्थिति छ। अब तपाई नै सोच्नुस् विषय कता जाँदैछ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं संघीयताले निम्त्याएको राजनैतिक ध्रुवीकरणको बारेमा। एकाथरी शक्ति संघीयताको विपक्षमा रहँदै आएको छ। संघीयताका पक्षधरहरूभित्र संघीयताका विपक्षमा मत बढ्दो छ। बाह्र बुँदे सहमतिका यात्रीहरू कंग्रेस, एमाले र माओवादी बीचमा फाटो पर्दा परम्परागत शक्तिलाई फाइदा हुने निश्चित छ। विवाद बढाउन सो शक्ति पनि हात धोएर लागेको छ। फलत संघीयता संकट उन्मुख छ। यो हेर्नुहोस्।
2069 साल जेठ 2 गते दलहरू यति नजिक पुगे कि संविधान बन्ने निश्चित प्राय भयो। 11 प्रदेश सहितको संघीय स्वरूपमा मुख्य तीन दल माओवादी, कंग्रेस र एमाले सहमति गरेका थिए। मधेसी मोर्चाले मौन समर्थन गर्ने रणनीति अपनाएको थियो। जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदबाट निर्वाचित प्रधानमन्त्रीका बीचमा अधिकार बाँडफाँड हुने गरी शासकीय स्वरूप तय गरिएको थियो। मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरिएको थियो। बाँकी विषयमा सहमति जुटिसकेको थियो। संविधान बन्ने निश्चित भएपछि राजनीतिक गत्यारोध फुकेको थियो। तर बादल मडारिन धेरै समय लागेन। मधेसमा 5 र पहाडमा 6 प्रदेश रहने गरी बनाइएको संघीय स्वरूपमा मधेसी समुदायका बुद्धिजीवीले संगठित रूपमै विरोध गर्न थाले। मधेसमा असन्तुष्टिको राप बढ्ने र सोको लाभ लिने उद्देश्यले मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले सो सहमतिको विपक्षमा अभिव्यक्ति दिए। यादवले मधेसको मुद्दा आफ्नो मात्रै पोल्टामा पार्ने भएले मधेस केन्द्रित अन्य दल पनि सो सहमतिको विपक्षमा प्रस्तुत हुन थाले। नाम प्रदेश सभाले कायम गर्ने र सीमाङ्कन विज्ञहरू मार्फत गर्ने जेन्टलमेन अग्रिमेन्टप्रति पहिचान पक्षधर जातीय समुदाय आशंकित देखिए। उनीहरूले नाम र ठेगाना बिनाको संघीयता सहितको संविधान अमान्य हुने घोषणा गरे। चर्को अन्तर्द्वन्द्वमा फसेको एकीकृत नेकपा माओवादीका तत्कालीन प्रमुख सचेतक देव गुरुङले सो सहमतिको विपक्षमा हस्ताक्षर अभियान चलाउन थाले। पार्टीभित्रको चर्को असन्तुष्टि, मधेसी दलको विरोध र जनजाति समुदायको आक्रोशका कारण एकीकृत माओवादीले सो सहमतिमा अडिग रहन नसक्ने जनायो। परम्परागत संसदीय व्यवस्थाको मान्यता विपरीत प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा बल्ल तल्ल मन्जुरीमा गरेको कांग्रेसभित्र पनि सो सहमतिप्रति मोह रहेन। माओवादी एजेन्डा हाबी हुने सो सहमति मार्फत संविधान बन्दा फाइदा भन्दा बेफाइदा बढी हुने एमाले भित्र आवाज चर्काउँदो थियो। अन्ततः जेठ 2 को सहमति खर्न घाटको भयो। अनौपचारिक रूपमै सीमित बनेको ऐतिहासिक सहमति भएको 12 दिनपछि जेठ 14मा ऐतिहासिक संविधान सभाकै अवसान भयो। हामीले मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई जेठ 2 को सहमति भाँडेकोमा पछुतो छ कि छैन भनी सोधेका थियौं।
रिसोर्टमा त्यो डान्स चलिरहेका बेलामा रक्सी खाँदै डान्स खाँदै थपडी बजाएका भरमा सहमति भयो संविधान बन्यो भन्न मिल्दैन। कुन सहमति कहाँनिर भएको छ? सहमति भएको छ भने 8 बुँदे भएको छ, 12 बुँदे भएको छ, 22 बुँदे भएको छ, त्यहाँ हस्ताक्षर भएको छ। त्यस कारणले भनेको त्यसलाई जेठ 2 गते कुनै हस्ताक्षर भएका थिएन। अब तपाईँको कहाँ हो चाहिँ कहाँ चाहिँ रिसोर्टमा चाहिँ के छ भन्दाखेरि जाँड खाँदै गर्दाखेरि डान्स हेर्दै गर्दाखेरि बारमा थपडी बजाएको, अब त्यो डान्सलाई हेरेर थपडी बजाएको हो कि संविधानमा थपडी बजाएको भरले संविधान बन्दैन, त्यो बनेन। त्यहाँ उपेन्द्र यादव थिएन।
यादवको भनाइलाई आधार मान्ने हो भने दलहरूले जेठ 2 मा सहमति गरेकै थिएनन्। गरेको भए पनि सो सहमतिको पछाडि कुनै सैद्धान्तिक आधार नै थिएन। जुन विषयको विवादले पहिलो संविधान सभाको अवसान भयो सो विषयमा आजका दिनसम्म पनि सघन संवाद हुन सकेको छैन। एमाले नेता एवं सभासद गंगालाल तुलाधारका अनुसार विवादित विषयमा दलका नेताहरू गम्भीर हिसाबले बहस गर्ने र विकल्पसहित प्रस्तुत हुने गर्दैनन्।
अहिलेसम्म जति पनि चाहिँ त्यस्ता बैठकहरू बसिएका छन् सहमतिको निम्ति भनेर बसेका बैठकहरूमा कहाँ गएर हलो अड्केको छ भनेर भन्दाखेरि त्यो संहितामै गएर अड्केको छ। कहिले नामको बारेमा, कहिले नामाङ्कनको बारेमा, कहिले सीमाङ्कनको बारेमा, कहिले चाहिँ सङ्ख्याको बारेमा, होइन, कहिले कतातिर कसलाई राख्ने भनेर भन्ने बारेमा यस्तो भएको छ भनेर भनेदेखि यो एउटा मुद्दा चाहिँ त्यो एउटा जटिल मुद्दा हो।
फोरम लोकतान्त्रिकका महासचिव एवं सभासद रामजनम चौधरी आफूहरू विकल्पसहित प्रस्तुत भए पनि सत्ता पक्षले सम्बोधन नगरेको बताउँछन्। संघीयताको मर्मलाई सत्ता पक्षले नबुझेको उनको आरोप छ।
मुद्दा उठान भइसकेपछि समस्याका पनि उपायहरू यही हुन्, 1 2 3 4 5 आउनु पर्यो नि उहाँहरूबाट। अब आइसकेपछि त्यसपछि हामी बसौँ फेरि। तर उहाँहरू के ठान्नुहुन्छ भने होइन, कैलाली कञ्चनपुर झापा मोरङ सुनसरीको बारेमा 9 बुँदा प्रस्तावमा जे छ त त्योभन्दा हामी टसमस हुँदैनौँ भन्ने मानसिकताबाट उहाँहरू आउनुभयो भने त कुरो त मिल्दैन।
एमाले नेता एवं पूर्व मन्त्री गंगालाल तुलाधर सत्ता पक्ष र विपक्षीबाट प्रस्तुत भएका प्रस्ताव दुवै प्रस्ताव सम्झौता परस्त रहेको र त्यस्ता प्रदेशले मुलुकको यथार्थतालाई सम्बोधन गर्न नसक्ने बताउँछन्। मुलुकको बृहत्तर हितका लागि 3 प्रदेश उपयुक्त हुने उनको सुझाव छ।
तीनटा भन्दा प्रदेश चाहिँदैन, किनभने मेजर तीनटा नदी प्रणाली छन् हाम्रो देशमा। एउटा चाहिँ कोशी नदी प्रणाली हो, अर्को गण्डकी नदी प्रणाली हो र अर्को कर्णाली नदी प्रणाली हो। र हामीले नाम राख्दाखेरि पनि चाहिँ कोशी प्रदेश, गण्डकी प्रदेश र चाहिँ कर्णाली प्रदेश भनेर राखिदिँदाखेरि चाहिँ पुरा हुन्छ अथवा चाहिँ त्यो चाहिँ पर्याप्त हुन्छ भनेर भन्ने लागेको र मैले त लेखेकै छु।
संघीयताका बारेमा एकातिर मोर्चाबन्दी कसिन्दो छ भने अर्कोतर्फ दलभित्रकै असन्तुष्टि सम्बोधन हुने गरी छलफल भएकै छैन। खासमा यो नेताहरूको स्वार्थ र गणितीय खेलको गोलचक्करमा फसेको नेताहरू नै बताउँछन्।
एउटा जिल्लाका सम्बन्धित क्षेत्रका जनतालाई कन्भिन्स नगरेर 2/3 मसँग छ सबभन्दा बलियो सरकार हो भनेर पेलेर लग्ने त एउटा सानो उहाँलाई काम गराउन सकिराख्नु भएको छैन भनेपछि उहाँले संहिताको कुरा अन्य कुरा थाती राखेर संविधान जारी गर्नुभयो भने ठेक्न सक्नुहुन्छ?
सत्ता पक्षले संघीयताको विषय थाती राखेर बाँकी कुरा टुङ्ग्याउँदै जाने भनी गरेको निर्णय तथा विपक्षी मोर्चाले संघीयताको विषयमा सहमति नभई संविधान सभाको प्रक्रियामा प्रवेश नगर्ने अडानका बीचमा संघीयताको भविष्य अन्यलमा परेको छ। पहिलो संविधान सभाको अवसान संघीयताको विवादले नै मुख्य रूपमा गराएको तितो यथार्थ छ। दोस्रो संविधान सभामा पनि विवाद मिल्ने भन्दा बल्झिनेतर्फ दलहरूको मोर्चाबन्दी कसिँदै जाँदा संघीयताको सवाल आकाशको फल आँखातरी मरमा सीमित हुने सम्भावना बढ्दो छ।
संघीयताको विवाद चाँडै सुल्टियोस्, दलहरूका बीचको दूरी मेटियोस्, हामी यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.